नमस्कार अनि स्वागत छ गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा म थम्मन थापा। आज पनि हामीले फरक विषय, फरक प्रसङ्ग र फरक व्यक्तित्वसँग संवाद गर्ने क्रममा हामी यति बेला ताराखोला गाउँपालिका वडा नम्बर 1 स्थित गाईघाट झरनाको नजिक छौँ। यहाँ व्हाइट गोल्ड मल्टी एनर्जी प्रणालीले मध्य दरमखोला ए परियोजना जो 4 मेगावाटको छ यसको काम अगाडि बढाइराखेको छ र पछिल्लो समयमा यहाँका स्थानीयहरू र हाइड्रो बिचमा अलिकति भनौँ न केही सङ्घर्षका कार्यक्रमहरू पनि अगाडि बढिराखेका छन्। आज हामीले व्हाइट गोल्ड मल्टी एनर्जी प्रणालीका प्रबन्ध सञ्चालक मिलन खतिवडासँग कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। तपाईँलाई गलकोट अनलाइनको विशेष संवादमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ सर।
अब तपाईँहरूले जुन यो परियोजना भनौँ न मध्य दरमखोला यी परियोजनालाई अगाडि बढाइरहने सन्दर्भमा भनौँ न, अब अहिले यहाँ सङ्घर्ष समिति बनेर स्थानीयहरूले भनौँ न चाहिँ आफ्ना केही मागहरू पनि राखिरहनु भएको छ र बिचमा काम पनि अहिले चाहिँ भनेको रोकिएको अवस्थामा छ होइन।
हजुर।
यहाँ तपाईँको यहाँबाट सुरु गरौँ न, यो खास किन यस्तो अवस्था आयो अथवा किन यसो भयो होला, के लाग्छ?
यो चाहिँ हामीले 2000 चैतको 2081 चैतदेखि म लगातार यो ठाउँमा छु र हामीले वैशाखबाट काम निरन्तर सुरु गरिराखेको थियौँ। त्यही दौरानमा पावर हाउस निर्माण क्रममै छ, हजुरहरूले पनि देख्नुहुन्छ। र यो सिलसिलामा छठ पछाडि कार्तिक 23 गते स्थानीयहरूले हामीलाई यो काम रोकिदिनुहोस्, हाम्रो सिँचाइमा हजुरहरूको पावर हाउसबाट केही अप्ठ्यारो हुन्छ पानी निष्कासन, पानीको निकासको लागि भने पछाडि काम रोकिएको अवस्था हो। त्यो कुरामा हामी निरन्तर उहाँहरूसँग संवादमा छौँ र आज पनि छलफल छ।
यो निर्माण गर्ने सन्दर्भमा हामीले सङ्घर्ष समितिका संयोजकज्यू जो हिराबहादुर काला हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने सन्दर्भमा उहाँहरूले जो हाइड्रो परियोजनाले तपाईँको स्थानीय जो प्रभावितहरू हुनुहुन्छ, यहाँ त तपाईँको भनौँ न तपाईँको पावर हाउस बन्दै गरेको स्थान वारीदेखि पारी होइन दुईवटा कुलाहरू छन्, त्यो लामो समयदेखि सदियौँदेखि कृषकहरूले प्रयोग गर्दै आइरहनु भएको छ। उहाँहरूले अलिकति हामीलाई कुलोको बारेमा एउटा समस्या उहाँले देखाइरहनु भएको छ, हामीलाई 12 महिना पानीको ग्यारेन्टी हाइड्रोले गर्नुपर्छ भनेर। अर्को कुरा चाहिँ अलिकति उहाँहरूले जस्तो प्रभावितहरूसँग सार्वजनिक सुनाइ भएन होइन, हामीसँग सल्लाह नै नगरी हाइड्रो एकतर्फ अगाडि बढ्यो भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। यो विषयमा अलिक प्रश्न पार्नुहोस् न, खास के हो वास्तविकता?
सिँचाइको असरको कुरामा चाहिँ मैले धेरै पटक प्रतिबद्धता जाहेर गरेको छौँ। हामीले यो पावर हाउसबाट निक्लेको पानी सिधा खोलामा नै छोड्ने हो र कुलाको मुहानभन्दा माथि नै छोड्छौँ। त्यो हिसाबले कुलोलाई प्रत्यक्ष प्रभाव कुनै पनि पर्ने छैन। यो कुरा मैले धेरैचोटि प्रतिबद्धता गरेँ र आज पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। कुलाको मुहानभन्दा माथि नै उहाँहरूले एउटा कालो ढुङ्गा एउटा सिग्नल छ लगभग कुलाको मुहानबाट 45 मिटर माथि, हामी त्यो क्षेत्रमै पानी खसाल्छौँ र हाम्रो पावर हाउसको स्ट्रक्चर टेक्निकल्ली त्यो हिसाबले बनेको छ। र दोस्रो कुरो रह्यो सार्वजनिक सुनवाईको विषयमा चाहिँ हाइड्रो पावर लगायतका प्रोजेक्टहरूको लाइसेन्सिङको फेजमै नै सार्वजनिक सुनवाईहरू भएको हुन्छन्। त्यो प्रक्रियाबाट नै लाइसेन्सिङहरू प्राप्त गर्ने हो भने यसको पनि एउटा सार्वजनिक सुनवाई 2074 सालमा भएको छ भने दोस्रो सार्वजनिक सुनवाई 2079 सालको साउन 30 गते भएको छ र जसको लागि ढोरपाटन राष्ट्रिय दैनिकमा सार्वजनिक सूचना पनि प्रकाशन गरिएको छ र गलकोट एफएममा पनि सार्वजनिक सूचना प्रसारण गरिएर ताराखोला वडा नम्बर 3 मा बसेर सार्वजनिक सुनवाई गरिएको छ। अब त्यहाँ उपस्थित कसको रह्यो ठ्याक्कै व्यक्ति विशेष मलाई जानकारी रह्यो, तर सम्पूर्ण सार्वजनिक सुनवाईका कार्यक्रमहरूदेखि लिएर सम्पूर्ण प्रक्रिया पुरा गरेर नै लाइसेन्स लिएर मात्रै काम अगाडि बढाएका हौँ।
अनि जस्तो अब अहिले बिचमा जस्तो यो हाइड्रो परियोजना बन्दै गर्दा होइन तपाईँहरूलाई चाहिँ उहाँहरूले हामीले 5 महिनादेखि डिपिआर मगाइरहेछौँ तर उहाँहरू डिपिआर देखाइरहनु भएको छैन होइन, अलिकति भनौँ न डिपिआरमा कतै चलखेल भयो कि भन्ने आशंका पनि सङ्घर्ष समितिको छ, यो बारेमा पनि प्रश्न पार्नुहोस्।
यो कुरा चाहिँ उहाँहरूले 5 महिना भनिराख्नु भएको छ र मलाई प्रत्यक्ष जानकारी चाहिँ 23 गते आयोजना बन्द गर्दा जुन चिठी बुझाउनु भएको थियो त्यतिखेर नै उहाँहरूले भन्नुभएको थियो र मैले त्यतिखेर नै भनेको थिएँ डिपिआर लगायतका अन्य हाम्रा जे जति लाइसेन्सिङ छन् सबैका आफ्नो चाहिँ तालुकदार निकायहरू छन्, सम्बन्धित निकायहरू छन् होइन, ती निकायहरू मार्फत नै हामीले लिएर आएको हौँ। र यो कोही एकजना आउनुभयो अथवा कसैले भन्नुभयो भने सबैलाई दिन मिल्ने चिज पनि होइन र यसको लिने प्रक्रिया पनि छ कि उहाँहरूले पनि यस्तो हेर्न मिल्छ भने सम्बन्धित निकायमा गएर लिन बुझ्न सक्नुहुन्छ र हामीले स्थानीय निकाय र प्रशासनमा पनि बुझाइसकेका छौँ।
अब यता ताराखोला गाउँपालिकाको यो तपाईँको 2 नम्बर वडाको सामुदायिक वन क्षेत्र छ होइन, सामुदायिक वनका अध्यक्षज्यू पनि केही समय अगाडि तपाईँहरूको यहाँ मिटिङ हुँदा पनि उहाँले पनि आफ्नो कुराहरू राखिरहनु भएको थियो, तपाईँलाई पनि त्यो कुरा याद छ होला।
हजुर।
र त्यहाँ अलिकति सामुदायिक वनले हामीसँग भनौँ न कुनै सरसल्लाह बिना नै हाइड्रोको पाइपलाइन बिछायो भनेर एकातिर गुनासो छ होइन, अर्कोतिर फेरि तपाईँको चाहिँ जुन हटियादेखि ताराखोला अहिले जुन कालोपत्रीको काम चलिरहेको छ यो रोड पूर्ण रूपमा सम्पन्न भइसकेको छैन र त्यहाँ रोडमा पनि तपाईँको चाहिँ भनौँ न चाहिँ रोडको स्ट्रक्चरलाई मिचेर पाइपलाइन बिछाउने काम भइरहेछ भन्ने पनि तपाईँहरूलाई आरोप छ होइन, यो विषयमा पनि खण्डन गर्नुहोस् न। के हो?
मैतुस वनसँग कुरा चाहिँ हामीले असार ठ्याक्कै दिन याद भएन, असारमा एउटा मिटिङ बसेको थियौँ र सो मिटिङमा चाहिँ उहाँहरूसँग अरू कुनै कुरामा नमिलेको होइन, हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गतको खर्च कसरी गर्ने भन्ने कुरामा मात्रै सम्झौता हुन बाँकी हो। सम्पर्क, समन्वय र छलफल नभएको विषय हो होइन, त्यो विषय चाहिँ टुङ्गिन बाँकी छ। उहाँ मैतोसँग मात्रै नभइकन 1 नम्बर र 2 नम्बर 3 नम्बरमा 3टा वनहरू छन् र त्यो तिनटै वनलाई कसरी अगाडि जाने भनेर हामीले पालिकासँग पनि समन्वय गरेको छौँ र एउटा पत्र पनि बुझाएको छौँ। हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गतको खर्च के कसरी गर्ने बसेर छलफलकै विषयमा हो, वनसँग त्यो बाहेक अरू कुनै पनि कुरामा असहमति होइन। र बाटोको कुरामा चाहिँ हामीले बाटोको ROW बाहेक, राइट अफ वे बाहेकको स्थानमा मात्रै पाइप बिछाएको छौँ, यसमा कुनै अन्यथा छैन।
अनि जस्तो अब तपाईँहरू बिचमा पटक पटक तपाईँको सङ्घर्ष समिति होइन, यहाँका स्थानीय सरकारवालाहरूसँग पनि तपाईँहरूको बसाइ नभएको होइन, पटक पटक भइरहेछ, तर खासमा कुरा कहाँ मिलिरहेको छैन र अहिलेसम्म यो कुरा अड्किरहेछ, यो पनि बताउनुहोस् न।
हजुर हजुर। हजुरहरूलाई जानकारी नै छ, हामी दुईवटा मिटिङ बस्दाखेरि ठ्याक्कै डिसिजनमा चाहिँ पुग्न सकेनौँ होइन, एउटा 30 गतिको मिटिङ र पछि जिल्ला प्रशासनबाट आउँदाखेरि पनि, र त्यही कुराको हामी निरन्तरतामै छौँ। आज पनि दिउँसो 1 बजे सङ्घर्ष समितिसँग छलफलकै क्रममा रहन्छौँ र समझदारीमा जान्छौँ, किनकि उहाँहरूको माग भनेको हाम्रो पावर हाउसबाट निक्लिने पानीले सिँचाइलाई असर गर्छ कि गर्दैन भन्ने कुरा हो र हामी सिँचाइलाई असर नगर्ने कुरामा प्रतिबद्ध छौँ। अब त्यो कुरालाई हामीले उहाँहरूले जहाँ 45 मिटर माथि एउटा कालो ढुङ्गा माथिबाट पानी झारिदिनुपर्छ भन्नुभएको छ, हामी त्यो कुरामा प्रतिबद्धै छौँ। आजको छलफल र भोलिको छलफलमा हेरौँ एउटा समझदारी बसेर यो कुरा टुङ्गिन्छ भन्नेमा म विश्वस्त छु।
अनि अलिकति जस्तो यो जहाँनिर हामी कुराकानी गरिरहेको छौँ होइन, हामी बसेको स्थान नजिकै अहिले तपाईँहरूले पावर हाउस निर्माण गर्दै हुनुहुन्छ, निर्माणाधीन अवस्थामा छ होइन।
हजुर हजुर हजुर
तर अलिकति भनौँ न चाहिँ एउटा आम बाहिर पब्लिकतिर अथवा भनौँ बाहिर एउटा चाहिँ त्यो अब हल्ला हो अथवा आधिकारिक हो, त्यो तपाईँले नै पुष्टि गर्नुहोला। अलिकति यो डिपिआर सारेर हाइड्रो चाहिँ हिजो जहाँ चाहिँ तपाईँको चाहिँ गराउने भनिएको थियो, आज त्योभन्दा अलिकति 50-60 मिटर तल सर्यो हाइड्रो भन्ने पनि तपाईँहरूलाई चाहिँ एउटा खालको भनौँ न त्यो खालको पनि आरोप छ होइन, यसको बारेमा पनि अलिकति क्लियर पारिदिनुहोस् न।
हजुर। हो, सुरुमा 2074 सालमा 3 मेगावाटको लाइसेन्स लिएको थियो, 3 मेगावाटलाई सर्वे हुँदाखेरि थोरै माथि थियो र अहिले हामीले 4 मेगावाटको यसलाई चाहिँ क्षमता वृद्धि गरेर 4 मेगावाटको लागि सैद्धान्तिक सहमति लगायतका आई सबै अप्रुभल गरिसके पछाडि केही थोरै पावर हाउस तल सरेको हो।
अनि स्थानीयसँग जस्तो तपाईँहरू सुरुमा भनौँ न पहिलो पटक त सुरुमा तपाईँको हरेक परियोजना निर्माण गर्दा एउटा I survey अथवा स्थलगत भनौँ न चाहिँ स्टडी गर्ने कार्यक्रम पनि हुन्छ, तपाईँहरूले पनि त्यो गर्नुभयो होला।
हजुर,
त्यति बेला तपाईँले स्थानीयसँग समन्वय गर्ने अथवा त्यस्तो खालको केही गर्नुभयो गर्नुभएन?
हो, त्यही कुरा अघि पनि जोडेको थिएँ। जस्तो सुरुमा 3 मेगावाटको भन्दा 2074 सालमा सार्वजनिक सुनवाई भयो र त्यो 4 मेगावाट बनाउँदा 2079 साउन महिनामा सार्वजनिक सुनवाई गरेरै अगाडि बढेको हामी त्यसमा।
अनि अब अहिले जस्तो तपाईँको एकातिर सङ्घर्ष समितिले तपाईँको सङ्घर्ष गरिरहेछ भनौँ न, हाम्रो कुरोको ग्यारेन्टीदेखि लिएर विविध कुरामा तपाईँहरूलाई माग पनि दिनुभएको छ, तपाईँहरू वडा कार्यालयमा गलकोट नगरपालिका 5 नम्बर वडा कार्यालयमा बसेर सम्झौता पनि गरिसक्नु भएको छ।
हजुर
फेरि पनि कार्यान्वयनको चरणमा अलिकति भनौँ न चाहिँ अब कता के नमिलेको कारणले गर्दा बाधा अडचन आइरहेछ, काम पनि अगाडि बढिरहेको छैन।
हजुर।
उहाँहरू पनि निरन्तर सङ्घर्ष कामहरू अगाडि बढाइरहनु भएको छ र तपाईँहरूले पनि आवश्यक कानुनी प्रक्रियामा तपाईँहरू भनौँ न विभिन्न ठाउँमा समन्वय गरिरहनु भएको छ। अब केही समय अगाडि जिल्ला प्रशासन कार्यालयको टिम पनि यहाँ चाहिँ तपाईँको स्थलगत आएर अवलोकन गरेर गएको अवस्था पनि छ होइन। र अब भोलि तपाईँको जस्तो भनौँ न यहाँ पर्यावरणको कुरा तपाईँको चाहिँ अथवा भनौँ न चाहिँ दरमखोलामा यसले माछालाई असर गर्ने कुरा लगायतका कुराहरू पनि गरेर एउटा युवाहरू गलकोट नगरपालिकामा ध्यान आकर्षण गर्नको लागि जानुभएको थियो। स्वयं हामी गलकोट अनलाइनको तर्फबाट पनि त्यहाँ रिपोर्टिङको लागि बोलाइएको थियो र हामी त्यहाँ पुग्यौँ। अनि यसले खास के हो, पर्यावरणमा तपाईँहरूले साँच्चीकै नियम विधि मिचेरै अगाडि बढ्नु भएको हो अथवा के छ, यो पनि खुलस्त पारिदिनुहोस्।
होइन, पर्यावरणलाई पर्ने असर न्यूनीकरण गर्ने प्रक्रिया विधिहरू हामीले I approve गर्दैखेरि नै सरकारसँग सम्बन्धित निकायसँग अप्रुभल लिएरै अगाडि बढेको छौँ र हामी त्यो मापदण्ड पूर्ण रूपमा पालना गर्न पनि प्रतिबद्ध छौँ र हाम्रो कन्स्ट्रक्सनका सबै कार्यहरू चाहिँ तीभित्र रहेरै काम गरिरहेको छौँ। यो पर्यावरणलाई जति सक्दो कम प्रभाव पार्ने गरी आइईमा निर्धारित नीति मापदण्ड राष्ट्रको अहिले प्रचलित कानुनको अधीनमा रहेर हामी काम गर्छौँ र त्यसमा हाम्रो प्रतिबद्धता छ।
अनि जस्तो अब कतिपय स्थानमा तपाईँको यो फिस ल्याडर जो तपाईँको चाहिँ माछाहरू बर्खामा अथवा भनौँ न यतातिर आउने तलबाट आउने कुराको लागि पनि कतिपय परियोजनामा त्यो फिस ल्याडरहरू नभएको भन्ने पनि सुनिन्छ होइन। के छ हाम्रोमा जस्तो भोलि तपाईँको कुनै दिन हाइड्रो बनाएकै कारणले गर्दाखेरि दरमखोलाको माछै हराउने लोपै हुने अवस्था हुने हो कि के हो, यो आम अहिले चाहिँ भनौँ न आम जनतामा यो अलि चासोको विषय के हुन्छ होला भन्ने खालको उहाँहरूले चाहिँ एउटा खालको कुरा सामाजिक सञ्जालमा पनि उहाँहरूका प्रश्नहरू जिज्ञासाहरू देखिन्छन्, यो बारेमा पनि प्रश्न पारिदिनु न।
हामीले एकदम स्पष्ट रूपमा फिस ल्याडरको व्यवस्था गरेको छौँ र हामी फिस ल्याडर एकदम बकाइदा बनाउँछौँ। हजुरहरूले 2-4 महिनामा निर्माणाधीन हुँदाखेरि पनि देखिने कुरा हो यो, कुनै झुट बोलेर कुनै छिपाएर छिप्ने कुरा होइन। बकाइदा हामीले पर्यावरणलाई असर न्यूनीकरण गर्न आइईमा भनिएका चिजहरू सम्पूर्ण गर्छौँ र फिस ल्याडर लगायतका अन्य प्रोटेक्सनका कामहरू पनि पुरा गर्दछौँ।
अनि अब जस्तो यहाँ स्थानीय सरकार पनि छ, तपाईँ यो त ताराखोला गाउँपालिकाको क्षेत्राधिकारभित्र पर्ने फिल्ड पनि भयो भनौँ न यो स्थल, र तपाईँहरूले ताराखोला गाउँपालिका, त्यसै गरी अर्को गलकोट नगरपालिका छ जहाँ चाहिँ तपाईँको योजनाका प्रभावितहरू जो कुलोको लागि प्रभावितहरू हुनुहुन्छ, यी दुईवटा पालिकाहरूसँग समन्वय सहजीकरण अथवा भनौँ न बैठक बस्ने कुराहरू त्यस्तो केही भएको छ कि भएको छैन?
ताराखोलासँग त भइ नै रहेकै छ। गलकोट नगरपालिकाको सम्बन्धमा चाहिँ 30 गते जुन एउटा हामीले मिटिङ आयोजना गरेको थियौँ, अब त्यो मिटिङ हजुरहरूलाई यावतै छ होइन। त्यसपछि चाहिँ संवादको क्रममा चाहिँ छौँ र कुनै औपचारिक मिटिङ चाहिँ बसेको छैन। आजको छलफलपछि त्यो कुरा पनि हामी आजको छलफलमा टुङ्गाएर कसरी अगाडि बढ्ने भन्ने कुरा सङ्घर्ष समितिसँग निर्णय गरेर अगाडि बढ्छौँ।
अब हाइड्रो परियोजना त भनौँ न धेरै तपाईँको कामहरू त अगाडि बढिसकेको छ होइन। तपाईँले त्यो पावर हाउसको पनि लगभग केही पर्सेन्ट काम अगाडि बढाउनु भएको छ, पाइपलाइनको कामदेखि ड्याम निर्माण पनि लगभग लगभग अगाडि बढिसकेको अवस्था छ होइन।
हजुर,
अब तपाईँको जस्तो भनौँ न चाहिँ यो परियोजना तपाईँको चाहिँ अहिले निर्माण भइरहँदा अब तपाईँहरूको अलिकति भनौँ न स्थानीय र हजुरहरू बिचमा चाहिँ केही कुराहरू नमिल्दा चाहिँ अहिले काम चाहिँ ठप्प अवस्था जस्तै छ होइन, हामी अहिले देखिरहेछौँ। अब यो तपाईँहरूको चाहिँ भनौँ न चाहिँ यो समस्याको हल कहिलेसम्म निक्लेला अथवा कहिलेसम्म निकाल्ने गरी क्रियाकारी गरिरहनु भएको छ?
जति सक्दो चाँडो निकाल्छौँ। आजको छलफलबाट नै एउटा टुङ्गो त आउँछ जस्तो लाग्छ मलाई। आज भएन भने भोलि र पर्सिभित्रमा त केही न केही एउटा सोल्युसनमा पुग्छौँ सर।
अनि जस्तो अब यो 4 मेगावाटको उत्पादन क्षमताको लागि मध्य दरमखोला ए परियोजना तपाईँहरूले व्हाइट गोल्ड मल्टी एनर्जी प्रणाली मार्फत अहिले निर्माण गरिरहनु भएको छ होइन। अनि यो नेपाल विद्युत प्राधिकरणसँग जुन तपाईँहरूले गर्नुपर्ने समन्वय सम्झौता होइन, यसले भनौँ न भोलिका दिनमा अर्थतन्त्रमा पनि कस्तो प्रभाव पार्छ यो पनि जानकारी गराउनुहोस्।
अर्थतन्त्रमा समग्र अहिले पछिल्लो समयमा हाम्रो देशमा रेमिटान्स बाहेक कुनै विदेशी मुद्रा आर्जन गर्ने स्रोत छ भने हाइड्रो पावर नै देखिएको छ। र हाम्रो 4 मेगावाटको वार्षिक पहिलो वर्षकै आम्दानी भनेको 12 करोडभन्दा माथि चाहिँ वार्षिक आम्दानी रहन्छ र यसले चाहिँ राष्ट्रको अर्थतन्त्रमा राम्रै योगदान गर्छ। त्यसै गरी स्थानीयलाई रोजगारी पनि हाम्रो पावर हाउस आयोजना सम्पन्न भइसकेपछि पनि 15-16 जना हामीलाई कामदार रोजगारीको सिर्जना यसले गर्छ र अर्थतन्त्रमा राम्रो टेवा पुर्याउँछ भन्ने विश्वास छ।
अब हामी कार्यक्रम विशेष संवादको अन्त्यतिर पनि छौँ। अन्त्यमा यति बेला गलकोट अनलाइनको विशेष संवाद हेरेर बसिरहनुभएका महानुभावहरू जो देश विदेशमा हुनुहुन्छ होइन, अहिले अब तपाईँहरूको यो चरम उत्कर्षको सङ्घर्ष दुवैतर्फबाट अगाडि बढिरहँदा अन्त्यमा के भन्नुहुन्छ?
सबैजनालाई हामी सबै नेपाली विकास प्रेमी नै छौँ र विकासकै पक्षमा छौँ र आयोजनाहरू बन्नुपर्छ भन्ने सबैको नै धारणा छ भन्ने मेरो बुझाइ हो। र यो सङ्घर्ष पनि त्यस्तो धेरै विवाद होइन, खालि सिँचाइलाई असर गर्छ कि गर्दैन भन्ने उहाँहरूको कन्सर्न हो र जुन आफैमा एकदमै राम्रो कन्सर्न पनि हो। स्थानीयको सिँचाइ बिग्रिनु हुँदैन भन्नेमा हामी पनि त्यति नै संवेदनशील छौँ र उहाँहरूको संवेदनशीलतालाई पनि म धन्यवाद दिन चाहन्छु। र हाइड्रो पावरबाट सिँचाइलाई कुनै असर पर्दैन भन्ने पूर्ण प्रतिबद्धता जनाउँदै स्थानीयहरू सबैलाई अहिलेसम्मको सहकार्य, संवाद र सौहार्दताको लागि धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।